होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्। एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन। अब राम्रै छ।
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना? 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे।
मैले गरिनँ, मैले होइन मैले गरिनँ, किन गरिनँ, मैले गरिनँ किन पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन।
तपाईँले त्यो फोन नगर्दा नि आज चौथेसम्म आउनु पर्यो भन्ने कुरा छ।
उमेरले कहिले केही गर्दैन। संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू। अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
दर्शकले एउटा माघी विवाह भएको थियो,
भनौँ 18-19 वर्षको उमेर मागी होइन, लभै बिहा हो।
कति वर्ष सँगै बस्नु भएको थियो?
Thank you so much तपाईँहरू सबैलाई।
बाहिर
थोरै बोल्दै नि के भइरहेको
होइन, मैले भित्रको लेटेस्ट अपडेटसम्म लेटेस्ट अपडेट
हिजोको अपडेट हिजोको
होइन, यस्तो मेन कुरो के आइरहेछ भने जस्तो दाइ भएको यो घर होइन,
यो आएको सही नै हो। ऊ त्यो घटना घटेपछि ऊ हामी कहाँ अनि जुन ट्रमाटिक एक्सपिरियन्समा आई 4-5 दिनसम्म त ऊ एकदमै जस्तो निर्णय पनि उसैको हो।
अलिकति थोरै बोल्नु।
अब आगामी के गर्छ त्यो शिल्पाको निर्णय हो।
तर छविराज ओझाजीले चाहिँ अरू मान्छेले भड्काए भन्ने किसिमको आरोप तपाईँहरूतर्फ पनि थियो किसिमको झटारो चाहिँ, या सायद त्यो पनि थियो होला, तपाईँहरूतर्फ थियो होला है।
ए हामीलाई मैले एउटा पेपरमा पढेँ, सम्झना मलाई चाहिँ के अरे के भन्छ उक्सायो होइन, गलत कुराको प्रश्रय दिनु हुँदैन, अन्याय सहनु हुँदैन भनेर चाहिँ हामीले उसलाई भनेको चाहिँ हो।
हो, उक्सायो भनेको
गलत अब तपाईँ जसरी लिनुहोस्, उक्साउनु भन्नुहुन्छ कि महिलाले आफ्नो आत्मसम्मान जोगाउनुपर्छ र के अरे गलत कुराको र यदि अपराध भएछ भने कानुनको सहारा लिनुपर्छ, यति भने हामीले। यसलाई तपाईँ जसरी लिनुहुन्छ लिनु।
कानको जाले फुटेको कुरा के हो?
यो खास
घाइते हुनुहुन्छ
ए अहिले त्यसको इम्प्याक्ट चाहिँ अहिले चेक चलिरहेछ, उसलाई दुखिरहेछ, अझ पनि
चेकिङ
न्युजमा हो, दुखेको छु, घाइते हुनुहुन्छ उहाँ,
उसलाई दुखिरहेछ, अझ पनि दुखिरहेछ।
जाली फुटेको त होइन, तर प्रेसर भएको हो, यसरी बुझ्यौँ हामी, झापडको प्रेसर।
झापडको प्रेसरले भित्र केही ड्यामेज भए हुनसक्छ, चेक चलिरहेछ।
शारीरिक हिंसा पर्नु भएको हो।
जस्तो उहाँहरूको विवाह गराउने मामलामा जस्तो तपाईँ आफैले अफिसियल फोटोग्राफरको रूपमा पनि फोटो खिचिदिनु भएको थियो विवाहको टाइममा होइन, त्यो विवाह चाहिँ कहिले भएको थियो? आज एक्सक्लुसिभ रूपमा खोलिदिनु न, किनभने यो कुरा आइसक्यो अब
असार 29 2013 साल, 73 साल, असार 29 2073 साल
2073 साल
कानुनी रूपमा दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँहरू होइन?
6 महिना अगाडि।
उहाँले 6 महिना अगाडि बिहा दर्ता गराउनु भएको थियो।
अब यसलाई जस्तो सहमतिको रूपले नै जान्छ या जाँदैन, के छ अलिक अन्य भनाइ चाहिँ के मेन?
यो त लामै हुन थाल्यो, मलाई भित्र खोज्दैछन्।
Thank you.
Please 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 है।
ल पुगिहाल्यो नि, थाहा छैन। प्रश्नहरू उठेको छ र म गर्न चाहन्छु सम्झना उप्रेती रौनियारजी आइपुग्नु भएको छ, अलिकति यता आउनु होला होइन, अलिकति यो साइडमा आउनु होला।
दाइ तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँ नै बोलिदिनु।
होइन, मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी,
अलिकति बोल्नु।
के एउटा के छ आधिकारिक रूपमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ, तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ
जे कुराको लागि हामी होइन, म बोल्नु,
उहाँलाई
सहानुभूति।
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ।
यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना दिदी? अलिकति तपाईँले भने उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा
हजुर हजुर,
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पीडित पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ है।
भनेपछि अझै पनि शिल्पाजी अब तपाईँहरूकै घरमा बस्नुहुनेछ।
पुरै बस्छ, छोरी नै हो, हाम्रै घरमा बस्छ है।
हजुर, र यो माहौल म तपाईँहरूलाई देखाउन चाहन्छु।
ए अलिकति बाटो छोडिदिनु न, गाडी यहाँ छ।
बाबा यता आइज, एकछिन
आन्टी बस्नु
आइसक्यो।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर अगाडि बस्नुहुन्छ, हजुर अगाडि बस्नु। ए मामी
मम्मीले के भन्न चाहनुहुन्छ?
होइन
नबोल बाबा, आज मात्रै आइसकेको छ।
अहिले भर्खर आउनुभएको छ।
अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मेरो त श्रीमती हो, उहाँ घर आउनुहुन्छ, म स्वागतले राख्छु नि।
अहिले तपाईँको वर्तमान परिप्रेक्ष्यमा के अरे सम्झना उप्रेती रौनियार र विकास रौनियार केही कारक तत्त्व बन्नु भएको?
होइन, अब कारक भनेको अब उहाँले टिका लगाएको दाइ भाउजू हो होइन। अब उहाँले अहिले 8 गतेदेखि आजसम्म शिल्पाजी त्यहीँ बस्नुभएको छ, उहाँहरूले उहाँ विकासजीले नै आएर लिएर जानुभएको हो होइन मेरो घरबाट। अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला हिसाबले, त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त थाहा भएन।
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन, तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन, म केही पनि हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झन्डै झन्डै लगभग लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नु।
के एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ, खास के हो केही?
होइन, साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कुनै कन्ट्रोभर्सी छैन साकारजीसँगको।
तर
यो साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई दिएको हो होइन, आमासँग हुनुहुन्छ। अब त्यसबारेमा त अब बढेको छोराको सबै कुरा मलाई चासो पनि चाहिन्छ।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नि आज चौकेसम्म आउनु पर्यो भन्ने कुरा छ।
मैले गरिनँ, होइन, मैले गरिनँ, किन गरिनँ, मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाइको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँलाई केही शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन। हरेक कुराहरूले उहाँ चाहिँ अब 15 दिन 20 दिन म दाइको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाइले चाहिँ शिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्थ्यो, उहाँले गर्नु भएन नि त।
तर एउटा श्रीमान भएको हिसाबमा त होइन भइगयो नि त भनेर तपाईँले फोन त गर्न सक्नुहुन्थ्यो होला नि त होइन नि।
मैले त किन गर्ने, उहाँ त दाइको होइन, उहाँ दाइको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त। ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मलमा सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आइबसी भनेर खबर आउला भन्ने भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी दुःखी भएको।
शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ यस विषयमा? सहमति गरौँ भन्ने छ या होइन let's separate भन्ने के छ, केही छ त्यहाँ निक्लिरहेको?
केही भन्नु भएन, त्यो कुरा यहाँ निक्लेन, यहाँ यो कुरा निक्लेन। या सेपरेटको कुरा त अहिले आएकै छैन होइन। यो त अहिले खालि उहाँले मलाई चाहिँ यो फिल भयो भन्ने कुराले जुन राख्नुभयो त्यो कुरा यहाँ हामीले क्लियर गऱ्यौँ। क्लियर भइसकेपछि अब हाम्रो 10 मिनटमा कुरा मिलिसक्यो, सकिसक्यो।
भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि राजी हुनुहुन्छ?
होइन, म रेडी होइन, मैले त माया गरेर होइन, अब 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ। लज्जा सिनेमाबाट शिल्पाजीलाई मैले सिनेमा हिरोइनको रूपमा लिएर आएको हो होइन। लज्जा, हवलदार सुतली र किस्मत टूसँग हामी सँगै छौँ, हिँड्ने बस्ने खाने घुम्ने थियो। जब किस्मत पछाडि चाहिँ हामीले 2073 सालमा चाहिँ ल सँगै बस्ने भनेर हामी बिहा गरेको।
तर यस्तो लुकाउनु भएको रहेछ, अन्तिममा आएर यस्तो ब्लास्ट भयो होइन।
होइन, अब होइन, ब्लास्ट त उहाँले गर्नु, लुकाएको त उहाँले। मैले त बेला बेलामा भनिरहेको छु त, तपाईँकोमा इन्टरभ्यू पनि दिएँ नि, मैले त बिहा गरेको हो भनेर। लुकाएको त शिल्पाजीले हो नि। शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु, यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु न यो कुरा त मैले भन्नुभन्दा म त बस्नु किन, एकदम welcome छ एनी टाइम।
तपाईँको त श्रीमती हो नि त, उहाँ अब सँग बस्न सक्नुहुन्छ त?
मैले त अघि पनि भनिसकेँ, शिल्पाजीलाई जाने बेलामा पनि भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसुन्नुहोस्।
तपाईँको सम्बन्ध दुईजना के भन्नुभयो
संवाद भयो एकछिन, एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ होइन।
तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो
त्यो त अब लेडिजहरूले जहिले पनि रुने हेर्ने त सधैँ बढी नै हुन्छ नि त्यो। अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त।
यस विषयमा तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि?
चलचित्र कर्मी थापाले
रेखाजीले त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभएको थियो मलाई।
इन्फर्मेसन दिनुभयो
फोन गरे भन्नुभयो हो?
फोनबाट।
फोनबाट भन्नुभयो।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन, यो क्लियर।
उहाँले चाहना खोज्नु भएको।
मैले उहाँलाई अहिले पनि भने, लास्टमा उहाँ डिसी साहबको अगाडि पनि मैले भने, तपाईँ सोच्नुहोस्, धेरै उचालेर थेचालेर नगर्नुहोस्, मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन, राम्रोसँग आयो होइन, झन् मजाले बसौँ, अब झन् मजाले रमाइलो, अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस्, कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ।
यो उमेर अन्तरको दोष हो छवि सर, अलिकति एज ग्याप छ यहाँहरूको होइन।
यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
दर्शकले एउटा बुझ्न खोजेको चाहना एउटा क्वेसन छ अझै पनि यहाँलाई रोक्न चाहेँ मैले। यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि उहाँ धरानमै हुनुहुन्छ या कता के हुनुहुन्छ, के छ उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन उहाँ होइन हुनुहुन्छ, उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिरै हो होइन, यो त धेरै वर्ष अगाडिको कुरा भयो।
हजुर, तपाईँको बालविवाह भएको थियो,
बालविवाह पनि नभनौँ, 18-19 वर्षको उमेर, मागी होइन लभै बिहा हो।
माघी विवाह भएको थियो, कति वर्षसँगै बस्नु भएको थियो?
हामी बस्यो नि, अब दुईवटा छोरा छ मेरो उतापट्टि होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्, एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन, अब राम्रै छ।
हजुर, हस्, अल the best तपाईँको आगामी करियरको लागि।
हस् हस्, thank you, thank you. ल यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू 4 आनाको मुर्गी 12 आनाको मसला भयो, यही हो।
यो प्रब्लम सल्भ होस्।
हस् हस् ल।
एउटा फोटो खिचौँ न अब।